बच्चाहरूको भ्याट, पानीमा भ्याट, बिजुलीमा भ्याट, अब के केमा लाउने भ्याट? के केमा लाउने भ्याट? हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है। अब अझै 2 महिना हेर्नुहोस् के के गर्छ। बढिहाल्छ नि, प्रधानमन्त्रीले नि भनेपछि बढ्दैन। घरको मेन मुली मान्छेले नि छिमेकीलाई तेरो यो सिमाना मिचिएको छ है भनेर भनेपछि छिमेकी आउँदैन खोज्नलाई, आउँछ कि आउँदैन? तपाईँ पायो होइन, पायो होइन। अब त सेना हाल्ने ठाउँै पायो नि प्रधानमन्त्रीले बोलेपछि। मिचिएको छ त लिपुलेख लिम्पियाधुरा, त्यो अस्तिको त्यो राष्ट्रपतिबाट के पास गराएको थियो नि अस्ति, के अध्यादेश पास गराएको थियो नि, त्यहाँ चाहिँ बरु 10,000 सेना पठाउने भनेर पास गर्नु पर्थ्यो नि त, सेना पठाउनु पर्थ्यो नि। अब यो नेपाली सेनाले बुझ्ने कुरा हो। यदि नेपालमा सेना छ भने देश रहन्छ, सेना छैन भने देश रहँदैन। नेपाली सेनाले बुझ्ने कुरो हो, नेपाली सेनाले नै जान्ने कुरा हो यो। म एउटा कुरो, सदनमा आएर उभिएर राम्ररी बोल्न नसक्ने प्रधानमन्त्रीले नि नरेन्द्र मोदीसँग गएर, एस जयशङ्करसँग बोलेर होइन, त्यहाँ अजित डोभालसँग बोलेर, अमित शाहसँग बोलेर हाम्रो भूमि फिर्ता ल्याउँछन् भन्ने नि कल्पनै नगर्नु, कल्पनै नगर्नु।
जायज माग उठाएका हुन् भनिरहेका छन् नि दाइ।
हामी त्यो ठाउँमा थियौँ भने नि, हामी त्यो ठाउँमा थियौँ भने नि हाम्रो भूमि नि हामी फिर्ता ल्याउनलाई कसरी फिर्ता ल्याउनुपर्छ कुरा गर्थ्यौँ। होइन, अब हामी भोलि पत्रकार सम्मेलन गर्दैछौँ या पर्सि गरेर हामी गर्छौँ यसको भने यो विषयमा त प्रधानमन्त्रीलाई नि राज्य विरुद्धको अपराधमा मुद्दा लाग्नुपर्ने। आज हामी राज्य विरुद्धको अपराध के गरेका थियौँ र आज ढाका छौँ अदालत। यो विषयमा त प्रधानमन्त्रीलाई राज्य विरुद्धको अपराधमा मुद्दा लाग्नुपर्ने। 350 जना, 350 400 जना मान्छे मुख छाड्नलाई राखेको छ होइन, तिनको कामै ठिक छ भन्नु।
भनेपछि दाइ केही छ सुझाव प्रधानमन्त्रीज्यूलाई? ल ठ्याक्कै भनिदिनुहोस् त अन्तिममा।
प्रधानमन्त्रीलाई यो भएको चिज अब कहिले छुट्याइदिने हो भनेर भन्ने, मिचिएको चिज त छुट्याएर दिनु पर्यो नि, प्रधानमन्त्रीले दिनु पर्यो कि परेन त?
भनेपछि नेपालको पनि भूभाग फिर्ता आउनुपर्छ पर्दैन दाइ?
त्यही हो,
ठ्याक्कै भनिदिनुहोस्।
ल्याउनु पर्यो नि। दम भएको प्रधानमन्त्री हामी जस्तो पनि ल्याउँछ, होइन भने ल्याउँदैन।
के रहेछ त यो दाजु ढुक्क हुनुहोस् भनेको यही रहेछ।
भनेपछि के छ?
ढुक्क हुनुहोस् भनेको यही हो। 22वटा जिल्ला छुट्याउने हो, मधेस छुट्याउने हो। 22वटा जिल्ला छुट्याउनको लागि यो प्लान भएको हो पहिल्यैदेखि। अब सक्यो।